दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनमा स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, आजको हटलाइनका लागि हामीसँग तीनवटा विषय रहेका छन्। हाम्रो पहिलो विषय रहेको छ धान रोपाईको मुख्य सिजन सुरु भएसँगै लुम्बिनी प्रदेशमा रासायनिक मलको माग बढेको छ। किसानको आवश्यकता अनुसार मल उपलब्ध हुन नसक्दा प्रदेशभरका किसान चिन्तित भएका छन्। यस विषयमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। त्यसैगरी हाम्रो दोस्रो विषय रहेको छ जाजरकोटको भेरी नगरपालिका 11 कट्टी गाउँमा दादुराको प्रकोप बढेसँगै सो क्षेत्रका विद्यालय 5 दिनका लागि जुन बन्द भएका छन्, यो विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र त्यसैगरी हाम्रो तेस्रो विषय रहेको छ काभ्रे प्लाञ्चोक जिल्लामा सोमबार जिल्ला स्तरीय विपद व्यवस्थापन समितिको बैठकमा जोखिममा रहेको बस्तीको विवरण जुन सार्वजनिक गरिएको छ र ती जोखिमयुक्त बस्तीहरू कुन कुन हुन् भन्ने विषयमा केन्द्रित रहेर पनि आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। हामी पहिलो विषयतर्फ प्रवेश गर्दैछौँ। धान रोपाईको मुख्य सिजन सुरु भएसँगै लुम्बिनी प्रदेशमा रासायनिक मलको माग बढेको छ। किसानको आवश्यकता अनुसार मल उपलब्ध हुन नसक्दा प्रदेशभरका किसान चिन्तित छन्। यस विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि लुम्बिनी प्रदेशबाट कृषि सामग्री कम्पनी लिमिटेडका प्रदेश प्रमुख सुमन पन्थी हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
लुम्बिनी प्रदेशमा धान रोपाईको जुन मुख्य सिजनमा चाहिँ रासायनिक मलको माग भत्तै बढेको हुन्छ, तर पनि यो मल अभावहरू सधैँ भइरहेको अवस्था छ। यसले गर्दा किसानलाई जुन समस्या परिरहेको छ, यो किसानले भोग्नु परेका अरू समस्याका विषयमा जानकारी गराइदिनुहोस् न।
अवश्य पनि लुम्बिनी प्रदेश कृषियोग्य भूमिले अत्यन्तै उर्वर भूमि मानिन्छ र यसरी भनिरहँदाखेरि लुम्बिनी प्रदेशमा किसानका लागि मल, रासायनिक मलको कति आवश्यकता छ त भनेर हामीले तथ्याङ्क हेऱ्यौँ भने यो वर्षका लागि लुम्बिनी क्षेत्रमा उत्पादन हुने खेतीयोग्य जमिनको लाई आधार मानेर र सँगै सघन बालीलाई पनि आधार मान्दा हामीले औसत अनुपातमा कति चाहिन्छ त लुम्बिनी प्रदेशका लागि रासायनिक मल भनेर तथ्याङ्क निकाल्दा लुम्बिनी प्रदेशको प्रदेश मन्त्रालयसँगै कृषि विकास निर्देशनालयले निकालेको तथ्याङ्क अनुसार वार्षिक हामीलाई चाहिने भनेको 1,42,432 मेट्रिक टन युरिया आवश्यक पर्ने, त्यसै गरी 56,446 मेट्रिक टन डिएपी आवश्यक पर्ने र 50,579 मेट्रिक टन पोटास आवश्यक पर्ने भनेर तथ्याङ्क निकालिएको छ। तथापि हामीसँग अहिले यो चालु वर्षमा युरियाको आपूर्ति भनेको हामीसँग 63,653 मेट्रिक टन प्राप्त भइसकेको छ, डिएपी 28,743 मेट्रिक टन प्राप्त भइसकेको छ भने पोटास 5,922 मेट्रिक टन प्राप्त भइसकेको छ। र हामीले यो वर्षमा लुम्बिनी प्रदेशका लागि 47,872 मेट्रिक टन विभिन्न सहकारी मार्फत विभिन्न पालिकामा लुम्बिनीका 109वटा पालिकामा हामीले वितरण गरिसकेका छौँ। यद्यपि रुकुम पूर्वका 3वटा पालिकामा चाहिँ अर्ग्यानिक प्रदेश सरकारले अर्ग्यानिक पालिका घोषणा गरेका कारणले त्यो क्षेत्रमा रासायनिक मल जाँदैन। त्यसै गरी डिएपी 23,748 मेट्रिक टन हामी वितरण गरिसकेका छौँ, पोटास 1,445 मेट्रिक टन वितरण गरिसकेका छौँ। र हामीसँग हालको तथ्याङ्कलाई हेर्दाखेरि 15,780 मेट्रिक टन हामीसँग मौजात रहेको छ। हाम्रा कृषि सामग्री कम्पनी लिमिटेडका शाखा कार्यालय, प्रदेश कार्यालयमा रहेको मौजातको स्टकको अवस्था हेर्दाखेरि 15,780 मेट्रिक टन युरिया, 4,995 मेट्रिक ton DAP र 4,477 मेट्रिक टन पोटास हामीसँग स्टकमा रहेको छ आजको दिनसम्म। र अहिले हामीले खास गरी अब खेतीको सिजन सुरु भएको छ, बर्खे धान लगाउने बेला किसानहरूलाई मल आवश्यक पर्छ, यो सत्य पनि हो। र धान खेतीका लागि आवश्यक पर्ने जुन प्राविधिक हिसाबले आवश्यक ठानिएको 65,185 मेट्रिक टन आवश्यक ठानिएको छ, तथापि हामीसँग 15,780 मेट्रिक टन मौजात छ। यसरी हेर्दा हामीले माग र आपूर्तिको तथ्याङ्क नमिलेको हो कि जस्तो पनि देखिन्छ। तर पनि हामीले चैत मसान्तसम्म पनि विभिन्न कोटाका मलहरू हामी पालिकाहरूमा पठाइसकेका छौँ। गौ सिजन पछाडि पनि 2-3 लट हामी युरिया मल पठाइसकेको हुनाले युरियाको त्यति समस्या नहोला भन्ने नै छ। तथापि हामीसँग माघदेखि यता डिएपी मलको आपूर्ति नभएको र डिएपी मल चाहिँ केही हदसम्म समस्या हुन्छ कि भन्ने आशंका पनि छ। त यति हुँदाहुँदै पनि नेपाल सरकारले विभिन्न टेन्डर मार्फत र जिटुजी मार्फत चाहिँ रासायनिक मल खरिद गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। र सँगै सिङ्गो नेपालका लागि भनेर अहिले हामीसँग 90,000 मेट्रिक टन पाइपलाइनमा युरिया छ भने 50,000 मेट्रिक टन पाइपलाइनमा डिएपी छ। यो असारसम्मलाई हामीले मौजात रहेको डिएपी र युरियाले थेग्न सक्यौँ भने साउन पछाडि चाहिँ पाइपलाइन मल आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यति हुँदाहुँदै पनि मध्यपूर्वको युद्धका कारणले गर्दाखेरि रासायनिक मल खरिदमा केही समस्या देखिएको छ, आयातमा केही समस्या देखिएको छ र यो पनि पक्कै समाधान हुनेछ र हामी सोचे अनुसारको पाइपलाइनको मल आयो भने चाहिँ यो सिजनलाई मल अभाव हुने छैन भन्ने अपेक्षा हामीले गरेका छौँ।
अब गत आर्थिक वर्ष 2081-82 मा चाहिँ प्रदेशको मागको तुलनामा चाहिँ वास्तविक वितरण चाहिँ किन निकै कम रह्यो र रूपन्देहीमा जुन 18,522 मेट्रिक टन मल पुग्दा पाल्पामा 1,806 मेट्रिक टन मल आपूर्ति हुनुको पछाडिको कारणहरू चाहिँ के के हो त?
यस्तो हुन्छ म्याडम, के हुन्छ भने हामीसँग माग चाहिँ अत्यन्तै धेरै र सँगै फेरि आपूर्ति हामीसँग अलिक कम हुने र प्राविधिक हिसाबले हामीले जुन तथ्याङ्क निकाल्छौँ त्यो अत्यन्तै धेरै हुने र हाम्रो आर्थिक अवस्था अनि अब राज्यले अनुदान दिन सक्ने, राज्यको अनुदान दिन सक्ने आर्थिक अवस्था र सँगसँगै हामीसँग मल कति आयात हुन्छ त वार्षिक रूपमा भन्ने कुराले यसलाई चाहिँ निर्भर गर्छ भन्ने लाग्छ। माग अत्यधिक भएको र आपूर्ति कम भएको हुनाले सबै ठाउँमा माग अनुसारको आपूर्ति नभएको हो कि माग अनुसारको किसानहरूले मल नपाएका हुन् कि भन्ने चाहिँ हो।
अब रूपन्देही, दाङ र कपिलवस्तुमा चाहिँ बढी मल आपूर्ति हुँदाखेरि चाहिँ अन्य जिल्लाहरू चाहिँ जुन प्रभावित भएका छन् कि छैनन्, के छ अवस्था, यसमा पनि थप जानकारी गराइदिनुहोस् न।
अवश्य पनि रूपन्देही, कपिलवस्तु, दाङ, नवलपरासी जस्ता तराईका जिल्लाहरू खेतीयोग्य जमिन अलि बढी हामीले तथ्याङ्क हेऱ्यौँ भने पनि यो क्षेत्रको खेतीयोग्य जमिन चाहिँ धेरै छ र यहाँ सघन बालीका हिसाबले पनि 3-4 वटा बाली चाहिँ उत्पादन हुने पनि अवस्था हो भने यसका तुलनामा चाहिँ लुम्बिनी आफैमा पहाड र तराईका जिल्लाहरू जोडिएको प्रदेश भएका कारणले पनि पहाडी जिल्लामा चाहिँ सघन बाली पनि कम हुने र सँगसँगै खेती अब त्यो हामीले खेतीयोग्य जमिनमा अहिले उत्पादन गरिरहेको अवस्था पनि कम कम हुँदै गइरहेको अवस्था, पहाडका मान्छेहरू धेरै तराईतिर झरिरहेको र त्यहाँको बाँझो जग्गा भइरहेका कारणले त्यहाँ जग्गा धेरै हुँदा हुँदै पनि खेती नगरिएको अवस्थाले गर्दाखेरि मलको प्रयोग पनि कम भएको हो कि भन्ने हामीलाई लागेको छ। सँगै पहाडमा चाहिँ त्यो तराईको तुलनामा चाहिँ पहाडमा कम नै मल उपयोग गर्ने पहिलेदेखिको प्रचलन पनि हो।
अर्को कुरा, यो रुकुम पूर्वलाई चाहिँ अर्ग्यानिक जिल्ला चाहिँ घोषणा गरिएकाले चाहिँ त्यहाँ रासायनिक मलहरू नपठाउने जुन निर्णय गरिएको छ, यो चाहिँ वैज्ञानिक छ अथवा व्यवहारिक छ, के छ? यो अर्ग्यानिक खेतीका लागि विकल्पहरू के के उपलब्ध छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
अवश्य पनि लुम्बिनी प्रदेशले समग्र लुम्बिनी प्रदेशलाई नै अर्ग्यानिक प्रदेशका रूपमा अगाडि बढाउनुपर्छ भन्ने नीति तथा कार्यक्रम पनि तय गरेको छ र त्यही अनुरूप कार्यक्रम सँगसँगै के अरे आफ्ना कार्यक्रमहरू पनि अगाडि बढाइरहेको छ। प्राङ्गारिक क्षेत्रलाई अलिक प्रायोरिटी दिने र हाम्रो प्राङ्गारिक उत्पादनका लागि चाहिँ लुम्बिनी प्रदेशले लगानी पनि अगाडि बढाइरहेको अवस्था चाहिँ हो र सँगै सिङ्गो लुम्बिनी प्रदेशलाई अर्ग्यानिक प्रदेश बनाउने उद्देश्य बोकेको प्रदेशले रुकुम पूर्वलाई चाहिँ अर्ग्यानिक पालिका घोषणा गरेको छ र सँगै त्यहाँ चाहिँ अब हामीले रासायनिक मल प्रदेश समितिले निर्णय गरेर नै नपठाउने निर्णय गरिसकेको छ भनेपछि पक्कै पनि त्यहाँ रासायनिक मलको प्रयोग हुँदैन, विशुद्ध अर्ग्यानिक उत्पादन हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ, विश्वास लिएका छौँ। र यो वैज्ञानिक हिसाबले अब त्यहाँको खेतीयोग्य जमिन त्यहाँको उत्पादनका आधारमा आवश्यक हो होइन भन्ने कुरा चाहिँ प्राविधिक हिसाबले पक्कै पनि पुष्टि गरेर नै अर्ग्यानिक जिल्ला अर्ग्यानिक पालिका घोषणा गरिएको हो भन्ने मलाई लाग्छ।
अब किसानलाई समयमा मल चाहिँ उपलब्ध नहुँदाखेरि उत्पादनमा चाहिँ कतिको ह्रास आउन सक्छ र यसले चाहिँ प्रदेशको समग्र खाद्य सुरक्षालाई चाहिँ कस्तो असर गर्छ त?
अब हामीले यसले हेऱ्यो भने यो वर्ष गत वर्षको तुलनामा रासायनिक मल युरिया, विशेष गरी युरिया चाहिँ झन्डै झन्डै 20,000 मेट्रिक टन जति गत वर्षको तुलनामा बढी नै आएको अहिलेसम्मको अवस्था हामीले हेऱ्यौँ भने त्यो देखिन्छ। त्यसले गर्दाखेरि गत वर्षको तुलनामा चाहिँ बढी नै मल आएको तर पर्याप्त नभएको चाहिँ सत्य हो। अब अहिले हामीले रासायनिक मल नहुँदाखेरि खेती उत्पादनमा चाहिँ कस्तो असर पर्छ भन्दा अवश्य पनि असर चाहिँ पर्छ। हामीले पर्याप्त मात्रामा रासायनिक मल उपलब्ध गराउन सकेनौँ भने किसानहरूले हामीलाई उत्पादन दिन सक्ने अवस्था अवश्य रहँदैन। तर अहिले वर्तमान स्थिति हेर्ने भने युरियामा चाहिँ खासै समस्या नदेखिएको, असारसम्मका लागि हामीसँग भएको मौजदात मलले नै त्यसलाई चाहिँ पुग्ने, पर्याप्त नभए पनि केही हदसम्म पुग्ने र असार पछाडि चाहिँ हाम्रो पाइपलाइनको मल आयो भने चाहिँ कृषि उत्पादनमा चाहिँ रासायनिक मलका कारणले प्रभावित होला भन्ने चाहिँ लाग्दैन।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
धन्यवाद।
दर्शकवृन्द, धान रोपाईको मुख्य सिजन सुरु भएसँगै लुम्बिनी प्रदेशमा रासायनिक मलको माग बढेको छ र किसानको आवश्यकता अनुसार मल उपलब्ध हुन नसक्दा प्रदेशभरका किसान चिन्तित रहेका छन्। आज यसै विषयसँग केन्द्रित रहेर हामीले लुम्बिनी प्रदेशबाट कृषि सामग्री कम्पनी लिमिटेडका प्रदेश प्रमुख सुमन पन्थीसँग कुराकानी गर्यौं र यसपछि हामीले जाजरकोटको भेरी नगरपालिका 11 कट्टी गाउँमा दादुराको प्रकोप बढेसँगै सो क्षेत्रका विद्यालय 5 दिनका लागि बन्द गरिएका छन् र अहिले त्यहाँको अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, जाजरकोटको भेरी नगरपालिका 11 कट्टी गाउँमा दादुराको प्रकोप बढेसँगै सो क्षेत्रका विद्यालय 5 दिनका लागि बन्द गरिएका छन्। भेरी नगरपालिका 11 स्थित शिवशङ्कर माध्यमिक विद्यालय जगतीपुरमा अध्ययनरत विद्यार्थीमा चाहिँ दादुराको सङ्क्रमण देखिएपछि अहिले त्यहाँका विद्यालयहरू बन्द गरिएका छन्। यस विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ जाजरकोटबाट भेरी नगरपालिकाका शिक्षा शाखा प्रमुख प्रमोद विष्टसँग। र अहिले दादुराको प्रकोप बढेसँगै चाहिँ अहिले जुन पछिल्लो अवस्था के रहेको छ र भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र विद्यालयले चाहिँ 5 दिन विद्यालय बन्द गरेको छ र यो किन आवश्यक ठानियो र आवश्यक परे यसलाई थप लम्ब्याउने सम्भावना के कति छ भन्ने विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि जाजरकोटबाट भेरी नगरपालिकाका शिक्षा शाखाका प्रमुख प्रमोद विष्ट प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
यो दादुराको प्रकोप बढेसँगै चाहिँ विद्यालयमा 5 दिन बिदा बन्द गरिएको रहेछ र हालसम्म चाहिँ कति बालबालिकाहरूमा चाहिँ यो सङ्क्रमण देखिएको छ, अहिले त्यहाँको दादुरा प्रकोपको अवस्था कस्तो छ जानकारी गराइदिनुहोस् न।
धन्यवाद हजुर। यसमा विशेष गरी भेरी नगरपालिका वडा नम्बर 1 मा जेठको 13 गते जुन यो एकजना बच्चामा दादुरा सङ्क्रमणबाट मृत्यु भयो भन्ने जुन यहाँ समाचार बाहिर आयो, त्यसको चाहिँ रिपोर्टहरू चाहिँ अब कलेक्सन गरेर के हो भने बाहिर पठाएको थियो। त्यस लगतै अन्य विद्यार्थीहरूमा पनि विभिन्न सङ्क्रमणहरू विद्यार्थीहरूमा विभिन्न शरीरमा बिबिरा आउने, ज्वरो आउने त्यस्तो प्रकारको 4-5 जना विद्यार्थीमा देखियो भनेपछि जुन अगाडि पठाएको बच्चाको मृत्यु भइसकेपछि अन्य विद्यार्थीहरूमा पनि त्यो देखिएपछि त्यहाँको जनसमुदायहरू अलिकति डर त्रासको अवस्थामा रहनुभएको थियो। त्यो कुरा चाहिँ यहाँ जिल्ला स्वास्थ्य कार्यालयमा र हाम्रो चाहिँ यो आरआरटी भन्ने एउटा टिम जिल्लाको यो जिल्ला द्रुत प्रतिकार्य टोलीसँग यो कुरा आइसकेपछि उहाँहरू चाहिँ तत्काल त्यो वडा नम्बर 11 को फिल्डमा पुग्नु भएको थियो। त्यहाँ पुगेर उहाँहरूले चाहिँ त्यस्तो बच्चाहरूको स्याम्पल कलेक्सन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउनु भएको थियो। त्यहाँ पठाउँदाखेरि 7 जना बच्चाको स्याम्पल पठाउँदा 4 जना बच्चामा चाहिँ यो कन्फर्म देखियो अथवा दादुरा देखिएको हुनाले चाहिँ यो चाहिँ दादुराको महामारीको रूपमा फैलिन सक्ने भन्ने कुरा चाहिँ पुष्टि भयो। त्यसपछि अन्य विद्यालय त्यो पालिका के अरे वडा नम्बरमा रहेका अन्य विद्यालयमा पनि विद्यार्थीहरू चाहिँ एकदम ज्वरो आएको जस्तो हुने र अनि आत्तिने, विभिन्न शरीरमा पोकाहरू निस्किने अन्य 24-25 जना विद्यार्थीमा देखिएपछि त्यसपछि तत्काल जिल्ला स्वास्थ्य कार्यालय र यो द्रुत प्रतिकार्य टोली जिल्लाको आरआरटी टिमले चाहिँ अब चाहिँ विद्यालय सञ्चालन, विभिन्न मेलाहरू, भिडभाड हुने कामलाई हामीले 2-4 एक हप्ताको लागि बन्द गर्नुपर्छ भन्ने निष्कर्ष पुगेपछि त्यो कुरा हामी शिक्षा युवा तथा खेलकुद शाखामा जानकारी आयो। त्यसपछि हामी पनि यहाँ पालिकाको टिमसँग बस्यौँ र के हो भनेर सबै कुरा बुझ्दाखेरि अब यो प्रकार देखिएपछि हामीले तत्काल यो भ्याक्सिन नलाउँदासम्म विद्यालय सञ्चालन गर्न नसकिने अवस्था हुनसक्छ भनेपछि हामीले चाहिँ पालिकाको स्वास्थ्य टिमलाई चाहिँ 13 गते 14 गतेदेखि के अरे 15 गते बिदा सकिएपछि 17-18 गतेदेखि हामीले यो टिमलाई चाहिँ परिचालन गऱ्यौँ र अहिले चाहिँ हाम्रो सम्भवतः भोलिसम्म यो सबै खोपहरू लगाइसक्ने र अवस्था के हुन्छ र आउँदो सोमबारदेखि विद्यालय खोल्ने भन्ने निर्गोल भएको छ। त्यसमा पनि विद्यालय बन्द के कसरी गर्ने भन्ने कुरा थियो। हामीले अहिले पहिलो चरणमा चाहिँ विद्यालय व्यवस्थापन समितिको अधिकार क्षेत्रभित्र 5 दिन विद्यालय बन्द गर्ने अधिकार हो भने विद्यालय व्यवस्थापन निर्णय गरेर अहिले चाहिँ तत्काललाई आफ्नो अधिकार प्रयोग गरेर विद्यालय बन्द गर्ने भनेर हामी निर्देशन दियौँ। त्यहाँभन्दा पछाडि के अवस्था रहन्छ त्यसपछि हाम्रो चाहिँ अब शिक्षा समिति अन्य निकायसँग सरकार गरेर त्यो फर्दर कुराहरू अगाडि गर्ने भन्ने हामीले चाहिँ डिसिसन गरेका छौँ।
अहिले चाहिँ त्यो दादुराको उपचारको व्यवस्था चाहिँ के कसरी भइरहेको छ अथवा खोपको उपलब्धता चाहिँ त्यहाँको अवस्थाको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
त्यसको लागि हाम्रो भेरी नगरपालिकाका 13वटा वडामा रहेका स्वास्थ्य शाखाबाट सम्पूर्ण स्वास्थ्य शाखा कर्मचारीहरूलाई हामीले चाहिँ अहिले 11 नम्बर केन्द्रित गरेका छौँ। त्यसमा चाहिँ झन्डै 11 नम्बरमा 13वटा खोप केन्द्र, पहिलाका साबिकका 3-4वटा खोप केन्द्र थिए, अहिले चाहिँ हामीले चाहिँ प्रत्येक टोल टोलमा त्यो व्यवस्था गर्नुपर्छ। जिल्ला स्वास्थ्य कार्यालय र पालिकाको संयुक्त टोलीले चाहिँ 13वटा खोप केन्द्र निर्माण गरेर अनि खोपहरू यहाँ हामीसँग कतिपय जिल्ला अस्पतालमा नै खोपहरू मौजुदा रहेको रहेछ र नपुग्ने खोपहरू प्रदेशबाट पनि यहाँ पठाउने, तत्काल पठाउने भन्ने निर्णय भएको रहेछ र खोपहरू पर्याप्त मात्रामा यहाँ हाम्रो चाहिँ पालिकामा आइसक्यो र खोप कार्य पनि सञ्चालन भइसकेको। झन्डै एक दिनमा दुईवटा केन्द्रमा के दुई दुईजनाको टोलीले 13वटा केन्द्रमा कम्तीमा 3 दिनभित्र हामीले चाहिँ शुक्रबारसम्मलाई विद्यालय भनेको थियौँ। हामी सम्भवतः आज बिहिबारसम्म सबै खोप चाहिँ सम्पन्न गरिसक्ने भन्ने कार्यक्रम छ र सम्पन्न पनि भइरहेको छ।
अहिले जुन दादुरा सङ्क्रमण चाहिँ अन्य वडाहरूमा फैलन नदिनको लागि चाहिँ अन्य के के सावधानीहरू चाहिँ अपनाइएको छ त?
त्यसको लागि हामीले त्यो 11 नम्बरका बालबालिकाहरू अथवा भिडमा हुने कामहरू सबै बन्द छन्, विद्यालयहरू बन्द भएर अनि खोप कार्य भएको छ र अन्य आवाजातहरूमा त्यस्तो लक्षण देखिएका बालबालिकाहरूलाई विभिन्न आफ्नै घरमा चाहिँ सुरक्षित रहन बस्न चाहिँ आग्रह गरिएको छ र विभिन्न सूचना सञ्चार माध्यमबाट पनि यस प्रकारका सूचनाहरू सम्प्रेषण गरिएको छ। अहिले अब सामाजिक सञ्जालमा सबै मानिसहरूको जो यहाँ पनि पहुँच भएको हुनाले त्यो सामाजिक सञ्जाल मार्फत पनि त्यस प्रकार लक्षण देखिएका व्यक्तिहरूलाई अनि उच्च निगरानीमा त्यहाँ चाहिँ राख्ने व्यवस्था गरिएको छ। त्यसरी अन्य वडाहरूमा खासै त्यस्तो सङ्क्रमण अवस्था अहिले देखिएको छैन।
अब भविष्यमा चाहिँ विद्यालयहरूमा यस्ता सङ्क्रामक रोगहरूको प्रकोप रोक्नको लागि चाहिँ के कस्ता यो शिक्षा शाखाले चाहिँ दीर्घकालीन योजनाहरू बनाएको छ त अन्तमा भनिदिनुहोस् न।
त्यसको लागि हामीले चाहिँ विद्यालय अहिले अब हाम्रो नेपाल सरकारबाट नै अब शनिबार र आइतबार बन्द हुने निर्णय भएको छ र अब सम्भवतः हाम्रो विद्यालयहरू सोमबारदेखि शुक्रबारसम्म पढाइ हुने गरिरहेका छन् र यहाँभन्दा अगाडि पनि हाम्रो चाहिँ यस्तै विभिन्न महामारी जस्तो कोभिड-19 आएर विद्यालयमा पनि केही पढाइलाई क्षति भएको थियो, त्यसको चाहिँ क्षति आपूर्ण गर्नलाई रियल प्लान कार्यक्रम हाम्रो भेरी नगरपालिकामा पनि त्यो कार्यक्रम लागू भइरहेको छ र विभिन्न सङ्घ संस्थाहरूबाट पनि भेरी नगरपालिका भूकम्पबाट प्रभावित भएको हुनाले त्यहाँ पनि त्यो कार्यक्रम छ। त्यो भएको हुनाले हामीले चाहिँ विद्यालयसँग कोर्डिनेसन गरेर अन्य बिदाका दिनमा यी दिनहरूलाई कसरी यो क्षति आपूर्ण गर्न सकिन्छ त्यसको पनि योजना बनाएर त्यो चाहिँ आपूर्ण गर्ने योजना बनाएका छौँ। अर्को कुरा जुन हाम्रो रियल प्लान यो आपूर्ण सम्बन्धी काम जुन हाम्रो भेरी नगरमा लागू भएको छ ती विद्यालयहरूमा त्यो वडामा अलिकति हामी फोकस गरेर त्यो कार्यक्रम लिनुपर्छ भन्ने छ र अन्य सङ्घ संस्थाले पनि यस प्रकारका क्षति आपूर्ण कार्यक्रम चलाएको हुनाले अन्य वडाभन्दा 11 नम्बर वडामा अहिलेको यो क्षतिलाई कसरी आपूर्ण गर्न सकिन्छ सबैसँग समन्वय सहकार्य गरेर त्यो चाहिँ क्षतिको आपूर्ण गर्ने हामीले शिक्षा युवा तथा खेलकुद शाखाबाट योजना बनाएका छौँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
धन्यवाद।
दर्शकवृन्द, जाजरकोटको भेरी नगरपालिका 11 कट्टी गाउँमा दादुराको प्रकोप बढेसँगै सो क्षेत्रका विद्यालय 5 दिनका लागि बन्द गरिएको छ र अहिले समग्र जिल्लामा चाहिँ दादुराको प्रकोप कुन अवस्थामा रहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं जाजरकोटबाट भेरी नगरपालिकाका शिक्षा शाखाका प्रमुख प्रमोद विष्टसँग। यसपछि हामीले काभ्रे पलाञ्चोक जिल्लामा सोमबार जिल्ला स्तरीय विपद व्यवस्थापन समितिको बैठकमा जोखिममा रहेको बस्तीको विवरण सार्वजनिक गरिएको छ र ती जोखिमयुक्त बस्तीहरू कुन कुन हुन् र के के तयारीहरू गरिँदैछ भन्ने विषयमा केन्द्रित रहेर पनि आजको हटलाइनमा कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, काभ्रेपलाञ्चोक जिल्लामा सोमबार जिल्ला स्तरीय विपद व्यवस्थापन समितिको बैठकमा जोखिममा रहेका बस्तीहरूको चाहिँ विवरण सार्वजनिक गरिएको छ। आज यस विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि काभ्रेपलाञ्चोकबाट सहायक प्रमुख जिल्ला अधिकारी भोलानाथ गुरागाई हाम्रो प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। सहायक प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
यो सोमबार जिल्ला स्तरीय विपद व्यवस्थापन समितिको बैठक बसेर चाहिँ जोखिममा रहेको बस्तीहरूको जुन विवरण सार्वजनिक गरिएको रहेछ, यो एकदमै जोखिमयुक्त बस्तीहरू कुन कुन हुन्, विशेष गरी चाहिँ एकदम उच्च, मध्यम र कम जोखिम भएका बस्तीहरूलाई चाहिँ कसरी वर्गीकरण गरिएको छ, जानकारी गराइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। खासमा चाहिँ यो सार्वजनिक गरिएको चाहिँ होइन, यो जिल्ला विपद व्यवस्थापन समितिमा प्रस्ताव गरिएको हो। हामीले चाहिँ यो विपद पूर्व तयारी तथा प्रतिकार योजना, जसलाई छोटकरीमा हामी DPRP भन्छौँ, अनि मौसम पूर्व तयारी तथा प्रतिकार योजना जसलाई हामी MPRP भन्छौँ, यसको तयारीको क्रममा छौँ अहिले हामी, होइन। तयारीको क्रममा चाहिँ पालिका स्तरको, स्थानीय तह स्तरको विवरण सङ्कलनको क्रममा आएका विषयवस्तुहरूलाई जिल्ला विपद व्यवस्थापन समितिमा प्रस्तुत गरिएको हो। त्यो प्रस्तुत गर्दाखेरि चाहिँ काभ्रेपलाञ्चोक जिल्लाका 13वटा पालिकाभित्रका कुन कुन बस्तीहरू चाहिँ प्राकृतिक विपदको दृष्टिकोणले जोखिमयुक्त छन् भन्ने हिसाबले चाहिँ हामीले विवरण माग गरेका थियौँ पालिकाहरूसँग। पालिकाहरूबाट प्राप्त भएको विवरण चाहिँ हामीले त्यो जिल्ला विपद व्यवस्थापन समितिमा चाहिँ पेश गरेका हौँ म्याडम।
अब जुन हाल जिल्लामा चाहिँ उपलब्ध उद्धारका सामग्रीहरू अथवा जुन विपद आइ नै हाल्यो भने चाहिँ जनशक्ति सामग्रीको अवस्था चाहिँ के छ, यसमा पनि थप जानकारी गराइदिनुहोस् न।
यस्तो छ, अब अहिले चाहिँ अब यो बर्सातको समय पनि हो, होइन। अनि काभ्रे चाहिँ अब विगतदेखि नै बाढी पहिरो लगायतका विपदबाट प्रभावित जिल्ला हो। त्यसले गर्दाखेरि विगतका घटनाक्रमहरूलाई मन गरेर अब आगामी दिनमा चाहिँ त्यति धेरै ठुलो विपद वहन गर्नु नपरोस् भन्ने हिसाबले र यो विपद पूर्व तयारी प्रतिकार योजना तयारीको क्रममा हामीले अहिले बैठकहरू बसिराखेका छौँ, पालिकाहरूबाट विवरण सङ्कलनहरू गरिराखेका छौँ। अनि यसमा चाहिँ हामी जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय र स्थानीय तह अनि गैर सरकारी संस्था नेपाल रेड क्रस सोसाइटी, पत्रकार महासङ्घ लगायत स्थानीय समुदायहरू समेतको संयुक्त संयोजनमा चाहिँ यो विपदको न्यूनीकरण अनि त्यस पछाडि त्यसको चाहिँ उद्धारहरू गर्ने कामहरू गर्छौँ। अब अहिले विपद ठ्याक्कै आकलन गर्न सकिन्न, कुन किसिमको विपद कहिले घट्छ भनेर। तर काभ्रे जिल्लाको हकमा हेर्ने हो भने यहाँको सबैभन्दा ठुलो विपद भनेको बाढी हो, त्यस पछाडि पहिरो अनि आगलागी, चट्याङ यस्तै यस्तै छन्। त्यसले गर्दाखेरि ती विपदहरू आइपर्दाखेरि तिनको न्यूनीकरण अथवा प्रतिकार्य कसरी गर्ने भन्ने सन्दर्भमा हामी अहिले छलफलमा छौँ। हामीसँग नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतमा चाहिँ बाढी, पहिरो, आगलागीको घटना घट्दाखेरि त्यसलाई चाहिँ न्यूनीकरण गर्ने तालिम प्राप्त जनशक्ति छ, त्यो जनशक्ति हामी प्रयोग गर्छौँ। त्यसका चाहिने केही सामग्रीहरू पनि हामीसँग उपलब्ध छन्, ती सामग्रीहरू चाहिँ हामी त्यो बेलामा प्रयोग गर्छौँ। हामीसँग अहिले पछिल्लो समय जस्तो बाढीको सन्दर्भमा कुरा गर्ने हो भने दुईटा बोटहरू पनि उपलब्ध छ, त्यसै गरी डोरीहरू छ पहिरोहरू गएकोमा, त्यसै गरी एम्बुलेन्सहरू छन्, अब स्वास्थ्य चौकीहरू छन्, स्वास्थ्य कर्मीहरू छन्, तालिम प्राप्त जनशक्तिहरू छन्। यो सबै विषयहरूलाई संयोजन गरेर प्रत्येक पालिकामा कुनै पनि प्रकृतिको विपद आइलाग्यो भने हामी कसरी अगाडि बढ्ने भनेर हामीले तयारी गरिराखेकै छौँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद हजुर, तपाईँलाई पनि नमस्कार।
दर्शकवृन्द, काभ्रेपलाञ्चोक जिल्लामा सोमबार जिल्ला स्तरीय विपद व्यवस्थापन समितिको बैठकमा जोखिममा रहेका बस्तीहरूको जुन प्रस्ताव सार्वजनिक गरिएको छ र यसै विषयसँग केन्द्रित रहेर हामीले चाहिँ कुराकानी गऱ्यौँ काभ्रेपलाञ्चोकबाट सहायक प्रमुख जिल्ला अधिकारी भोलानाथ गुरागाईसँग। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।